ल गाइस, अहिले चाहिँ हामी सिधै पाल्पा आइसकेको छौँ। ल गाइस, यहाँ बस्नको लागि चाहिँ तपाईँले मात्र 1500 रुपिस लिएर आयो भने चाहिँ पर पर्सन चाहिँ टक्क बिहान आएर या साँझतिर आएर बस्नको लागि, क्याम्पिङको लागि, अनि त्यसपछि बार्बिक्यू, अनि हजुरले जे खानुहुन्छ यहाँ चाहिँ मजाले खाना अनि बिहानको ब्रेकफास्ट मजाले दिनुहुनेछ 1500मा। र टेन्ट पनि मजाले हजुरलाई कति चाहिन्छ, हजुर कतिजना हुनुहुन्छ अलरेडी मैले हिजो साँझको योभन्दा अगाडिको भ्लगमा मैले हालिदिएको छु यहाँको नम्बर, त्यसमा गएर एकचोटि हेर्नु होला गाइज। त्यही हो, यहाँको ब्रेकफास्ट पनि आइसकेको छ, अन्डा ब्रेड आइसकेको छ। अब टक्क लगाएर हामी खानुपर्ने हुन्छ, त्यसपछि हामी निस्किन्छौँ यहाँबाट चाहिँ। Welcome back to my new PRY vlog guys. म सन्चै आर्मी हुनुहुन्छ होला, म पनि सन्चै आर्मी छु। अहिले म छु रानी महलमा। लुक एट this हेर्न सक्नुहुन्छ, यता चाहिँ रानी महल छ। टक्क यतातिर चाहिँ हिजो हामी क्याम्प गरेको राति आएर। लुक एट this, यता चाहिँ हाम्रो बाइकहरू पनि रेडी भइसकेको छ। यता हामी दुईवटा टेन्टमा बसेको हिजो चाहिँ, यो टेन्टहरू पनि यतातिर। अब हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट चाहिँ। त यो लुक एट this बाइकको भ्यू चाहिँ यस्तो दामी देखेको छ। र टक्क लगाएर गाडी चाहिँ हामीले त्यहाँ राखेको छौँ। हामी बसेको चाहिँ हिजो यो कालीगण्डकी एडभेन्चर बिच क्याम्पिङ रहेछ हामी बसेको चाहिँ। जस्तो दामी रहेछ यहाँको सर्भिस चाहिँ मलाई दामी लाग्यो। हेर्नु न, स्पिकरहरू सबै यही छ, हुक्काहरू बार्बिक्यूहरू यही छ टक्कै। हिजो चाहिँ हामी धेरै खान नसकेर यति हो। त्यही हो, अब चाहिँ यहाँनिर चाहिँ हल्का ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। चिया चाहिँ हामीले खाइसकेको छौँ, चिया त खाइसक्यो, अब ब्रेकफास्ट पनि आइसकेको छ। त्यही हो, टक्क खाएर चाहिँ अब हामी जानुपर्ने हुन्छ, रिडीतिर जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। त्यो गाइस जे होस् रमाइलो हुँदैछ। मेरो भ्लगमा नयाँ चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यो गाइस स्टे ट्युन गाइस, अब हेरौँ है। ल गाइस, यहाँ बस्नको लागि चाहिँ तपाईँले मात्र 1500 रुपिस लिएर आयो भने चाहिँ पर पर्सन चाहिँ टक्क बिहान आएर या साँझतिर आएर बस्नको लागि, क्याम्पिङको लागि, अनि त्यसपछि बार्बिक्यू, अनि हजुरले जे खानुहुन्छ यहाँ चाहिँ मजाले खाना अनि बिहानको ब्रेकफास्ट मजाले दिनुहुनेछ 1500मा। र टेन्ट पनि मजाले हजुरलाई कति चाहिन्छ, हजुर कतिजना हुनुहुन्छ अलरेडी मैले हिजो साँझको योभन्दा अगाडिको भ्लगमा मैले हालिदिएको छु यहाँको नम्बर, त्यसमा गएर एकचोटि हेर्नु होला गाइज। त्यही हो, यहाँको ब्रेकफास्ट पनि आइसकेको छ, अन्डा ब्रेड आइसकेको छ। अब टक्क लगाएर हामी खानुपर्ने हुन्छ, त्यसपछि हामी निस्किन्छौँ यहाँबाट चाहिँ। अहिले चाहिँ गर्मी गर्मी नै भइसक्यो, किनकि अब बिहान अलि आज छिटो उठ्ने भनेको झन् ढिलै उठ्यो कि आज पनि। त्यही हो, अब यहाँ चाहिँ हामी निस्किन्छौँ, त्यसपछि भेटौँ ल। हामी चाहिँ अब यसो बाटोतिरै गएर भेटौँ, त्यसपछि एक दुईवटा रानी महलको भिडियोहरू हेरौँ, त्यसपछि भेटौँ ल गाइज। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्क रानी महल आइसकेको छ। लुक एट this हेर्नु, यतातिरबाट आएको हामी चाहिँ यहाँबाट सबै जानुपर्ने हुन्छ। यस्तो यो बाटो ट्याक्कै बसेको थियौँ यहाँ पारी हामी चाहिँ। हजुर रानी महलको भ्यू चाहिँ यस्तो छ। गाडी हामीले यहाँ राखेको छौँ पार्किङमा। त्यसपछि अब यहाँ एकैछिन बस्छौँ हामी, त्यसपछि अब जान्छौँ हामी रिडी। रिडीको लागि चाहिँ निस्किनुपर्ने हुन्छ। त्यही हो गाइज। होइन सफल भाइ, अब रिडी जाने होइन? सफल भाइ चाहिँ बाइकमा जान्छ नि गाडीमा जान्छ थाहा छैन।
मैले बनाइदिएको महल देखाइदिएन, मेरो पुग्लीको लागि बनाइदिएको महल के मैले,
खै कसले का ए तैँले तेरो गर्लफ्रेन्डलाई बनाइदिएको?
मेरो पुग्लीको लागि हो कि, मेरो पुग्लीको लागि बनाइदिएको क्या मैले, सानो गिफ्ट भनौँ न मेरो पुग्लीको लागि,
यता आएर अलिक थोपडा देखाइदियो त, खै कसले बनाइदिएको भन् त एकचोटि। ए यो त सानो गिफ्ट हो कि के हो खास अझै?
सानो यत्रो गिफ्ट के, यत्रो।
ओहो छ्या, अहिले त मलाई बम्बी आउला आउला जस्तो गरायो, अलिक गाह्रो गाह्रो हुन लाग्यो म।
Not so big not so bad, only average. मेरो पुग्लीको लागि यो सानो भनौँ न के अरे जन्मदिनको उपहार,
ओए काले कसैलाई बनाएको भन्दै त,
बर्थडे गिफ्ट। यो मैले 1997मा बनाएको यार।
तेरो त जन्म थिइस् कि नै
त कति वर्ष भएछ? म होइन, मैले पहिले कन्ट्र्याक्ट साइन गरेको थिएँ नि त।
पूर्ण जन्म लिएको अरे कि।
म यत्रो यत्रो थिएँ, तर मैले पहिलेदेखि कन्ट्र्याक्ट साइन गरेको थिएँ नि त, अनि बनाउनु भनेर।
कि पुनर्जन्ममा गरेको जस्तो फेरि?
हो त्यही हो।
ल ल ल, कालेको कुरा सुनेर मलाई उल्टी नै आउनु लागिसक्यो, त्यही माथि अब पानी खान्छु नत्र गाह्रो हुनसक्छ मलाई।
खासमा मेरो महल हो, सिक्युरिटी गार्ड थियो कि।
त्यही भएर होला के।
थाहाको देखियो चौकीदार।
ल गाइस, अहिले चाहिँ हामी टक्क लगाएर आइसकेको छौँ सुसाइड पोइन्टको मुनि होइन। लुक एट this हेर्न सक्नुहुन्छ, यस्तो बवाल भिड छ नि यहाँबाट, यस्तो डरलाग्दो भिड छ नि।
झर्ना हेर्नु, झर्ना।
तै त्यो झर्नाले गर्दाखेरि नि त्यहाँ पुरै के पानी चाहिँ के अरे त्यो परा चाहिँ काटेको कि होइन ढुङ्गै ढुङ्गाको झर्नाले। ओहो गाइस, हामी त डेन्जर रोड आइयो त। वाउ बबाल हो त रोड त, रोड पनि दामी रहेछ। यहाँबाट चाहिँ रिडी जानलाई अझै आधी घन्टा जति लाग्छ अरे। हामी चाहिँ मस्त लगाएर जाँदैछौँ। यतातिर चाहिँ लाइनहरूको होला यो कि झोलङ्गे पुलहरूको तारहरू तान्दै यस्तो बवाल रोड आएको छ भने हामी चाहिँ यस्तो यस्तो भ्यू हो हेर्नको लागि चाहिँ मेरो च्यानलमा चाहिँ सबैजना लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
खतरा देखियो यार। उता हेर्न, उता माथिको हेर्न,
वाउ गाइस, हेर त काले, ए कस्तो बवाल देखेको, लुक एट this हेर्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ यस्तो बवाल देखियो नि यहाँनिर चाहिँ।
उता हेर्न, उता हेर्न, उतो माथिको पहाड हेर्न, त छुट्टा जस्तो क्या हामीले।
अँ के होइन, तर त्यो बिचको भाग चाहिँ उसै होला के, पहिरो सोहिरो झऱ्यो होला, त्यही भएर होइन यस्तो बवाल देखियो।
पहिरो सहिरो होला क्या, के होइन बवाल देखियो तर।
अनि ल गाइस दामी। गाइस चल चाहिँ हामी ठ्याक्क सानो ब्रेक लिएर यस्तो मजाले यहाँ रोकेको छौँ। दाइले यहाँ लिची बेच्न राख्नु भएको रहेछ।
म यहीँ तल,
कति रुपियाँ किलो? 200, 280 रुपियाँ।
यो चाहिँ 200को, यो दुईटा 400को, 200।
200 रुपियाँ किलो होइन?
म यहाँ बेच्दैछु कि।
हजुर। ओहो, लिची त दामी रहेछ नि होइन? तर खानुपर्छ, अमिलो अमिलो जस मिठो रहेछ।
अमिलो अमिलो मिठो छ क्या।
अझै गुलियो हुने बेला भएको छैन, पानी पऱ्यो भने चाहिँ अझै मिठो हुन्छ।
मजाको रहेछ त होइन?
होइन, आफ्नै घरको हो, उहाँ हेर्नु त।
ए यहाँबाट ट्याक्क दाइले बेच्नलाई यहाँ 200 रुपियाँ किलो।
माथि रातो रातो भयो।
तलतिर कति 280 त्यस्तै कति होला? तलतिर कसरी हो दाइ किलोलाई?
हजुर,
तलतिर बुटोलतिर
बुटोलतिर 250 रुपियाँ किलो छ होला,
होइन धेरै अझै
मिनिमम त्यति छ। म हुँदै 200 रुपियाँ किलो त तराईकै लिची चाहिँ बिकिराखेको थियो।
त्यो त हो। हजुर।
अहिले चाहिँ होइन, यहाँको लिची लगेर पनि 250 रुपियाँमा उहाँ यहाँबाट लगेर पनि छोडिदिन्छन् कि।
ए ल ठिक छ। यो लिची चाहिँ मिठो रहेछ। यहाँ खाएर
आज अलिकति शनिबार भएर अलिकति थोरै।
ल 11 लिची खायो। अझ निस्क्यौँ हामी चाहिँ, अङ्कल चाहिँ बाइकमा छ। ल गाइस, अहिले चाहिँ हामी टक्क लगाएर गुल्मी जिल्लामा इन्टर गरिसकेको छौँ। लुक एट this, अहिले चाहिँ हामी रिडी भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ गुल्मी रुरु क्षेत्र अरे। ल अहिले चाहिँ हामी गुल्मी प्रवेश गरिसकेको छौँ। अब चाहिँ हामी यहाँ झोलङ्गे पुल जाने बाटो चाहिँ कुन चाहिँ हो फेरि?
यताबाट नि जान्छ।
झोलङ्गे पुल यतैबाट जाऊँ न त होइन?
त्यतैबाट।
यहाँबाट चाहिँ हामी झोलङ्गे पुल जान लाग्यो। हेमराज सर चाहिँ अगाडि अगाडि हुनुहुन्छ, हामी उहाँको पछि पछि जाँदैछौँ। ओहो धुलो त उहाँले धेरै नै उडाउनु भयो त। ए यहाँ त चार्जिङ स्टेसन त ल पक्कै रहेछ त। रिडीमा चाहिँ धेरै नै रहेछ, बिजनेसै हो नि त जे भए पनि राम्रो रहेछ।
धेरै
ल
ए अखुको त्यो
सबैले त्यति
ए अखुको त खोदो त उसमा होइन पत्तलमा।
सबै प्याकेटमा राखेर यता यता
ओए कस्तो मजाको गिराउन, लुक एट this हेर्नु न गाइस।
कति दबाई हुन्छ नि।
हो र
ल अहिले चाहिँ हामी रुरु क्षेत्र धाम।
लेडिजहरूले लगिन्छ मम्मीलाई पनि
लुक एट this, यो पुल चाहिँ गुल्मी, अहिले हामी गुल्मीमा छौँ र यो पारीको डाँडा चाहिँ पाल्पा अनि उताको चाहिँ स्याङ्जा, तिनवटा जिल्लाको
बाहिर बेलामा बच्चाको पानीमा पकाएर के
गिलास पानी तताउने।
पुल हो यो चाहिँ।
त्यो
ल गाइस अहिले चाहिँ हामी तिनवटा जिल्लाको सेन्टरमा आइसकेको छौँ। लुक एट this हेर्न सक्नुहुन्छ, पाल्पा, स्याङ्जा अनि यो रह्यो हाम्रो गुल्मी। वाह माथिबाट मान्छेहरू आउनु, उहाँ ठ्याक्क पुल, तिनवटा सिमानाको ठ्याक्क सेन्टर पोइन्ट क्या हेर्नु न, यस्तो दामी ठाउँ रहेछ नि। यतातिर चाहिँ अलिअलि अब मान्छेहरू पनि जलाउने लुक एट this, उता साइड चाहिँ मान्छे जलाउँदैछ होइन, त्यही भएर हामी चाहिँ यतातिर बसेको छौँ। यसो काले चाहिँ वासरुम गएको छ, त्यही भएर हामी चाहिँ कुरेर बस्यौँ हामी यहाँ। होइन सफल भाइ कस्तो हुँदैछ, रमाइलो हुँदैछ नि?
बवाल।
घाम चाहिँ खरै लागेको होइन, तर बहुत कालो हुने भयो कि पाहाडतिरको घामले फेरि लास्टै डढाल्छ के।
घाम त बवाल लागिरहेछ।
त्यही भएर अब चाहिँ हामी यसो यहाँ यसो बस्छौँ, रमाइलो गर्छौँ अनि फेरि त्यही रानी। ल गाइस अहिले चाहिँ हामी टक्क यो कालीगण्डकी खोलामा आएको छौँ। लुक एट this हेर्नु न, त्यहाँ साइड चाहिँ उसो कोही बित्नु भएको रहेछ, चलाउँदै हुनुहुन्छ। ट्याक्कै रेडी खोलामा आएको छौँ। यो चाहिँ ट्याक्कै हाम्रो आएको स्याङ्जा, पाल्पा, गुल्मीको ठ्याक्क सिमानामा आएको छौँ। यहाँ सबैजना ढुङ्गा फाल्ने कार्यक्रम हुँदैछ हाम्रो फेरि यहाँ। ए ल ल ल ल ल ए भयो भयो, ओए ल
अब यहाँ त आत्तिमा पुऱ्यायो।
ल अङ्कलको पालि ल,
उहाँ पारी
ओए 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 ल खतरा, ल ठिक छ ल। यो चाहिँ अलिक माथिबाट यस्तो दबाएर हान्नु पर्दो रहेछ, त्यो शरीर पेचक्क उभिन्छ हो, त्यस्तो तरिकाले गर्ने नि मजाले जाँदो रहेछ कि। अब मलाई त आउनु तर ढुङ्गाहरू हेर्नु यस्तो दामी दामी ढुङ्गाहरू हो क्या, हेर्नु न यो ढुङ्गा यस्तो मजाको हो क्या। योहरू ट्याक्क घरमा त्यो उसहरू हुन्छ नि फिस ट्याङ्कहरू भएकोहरूलाई चाहिँ सही हुँदो रहेछ कि, मजाले सानो सानो ढुङ्गा चाहिँ यहाँबाट उठाएर कलरफुलहरू हल्का लगेर पेन्ट गर्ने घर लगेर, तर राम्रो हुँदो रहेछ। ए अति नै गर्मी छ गाइज, यहाँ त लास्टै नै गर्मी छ। अब हामी निस्किन्छौँ एकैछिन। मेन भनेको यहाँ कालीगण्डकीको पानी चाहिँ छुनु पर्दो रहेछ, छोएर अनि जानुपर्ने रहेछ। लुकाएको हेर्नु न, कालीपारे हो कि कालीपारे रेस्टुरेन्ट चाहिँ स्याङ्जाको, त्यहाँसम्म चाहिँ गाडीहरू पनि आउँदो रहेछ। हनुमानको मन्दिर छिटो जाउँमा रहेछ। त्यो गाइज नेपालको झन्डा, नेपालको झन्डा, नेपालको झन्डा तिनतिरै।
क्या छैन गुल्मी बजार, गुल्मीको रिडी बजार। ल गाइज, अहिले चाहिँ हामी टक्क लगाएर पुग्यो हामी।
यहाँ एउटा बाहुना गिरोहरू थियो नि कति भाइ।
यहाँ रेडीमा
अब गुल्मी कटेर पाल्पा लाग्यो अहिले चाहिँ हामी। तर यहाँबाट चाहिँ कतातिरबाट बाटो चाहिँ थाहै भएन यतातिर चाहिँ। ल गाइज, बाई बाई गुल्मी। अब चाहिँ हामी सिधै पाल्पा बाटो, फेरि रानी महलकै बाटो पाल्पा निस्किन्छौँ। अब चाहिँ हामी रिडीलाई बाई बाई गर्दै
रानीमहलबाट जाने।
हामी चाहिँ त्यही बाटो जाने अहिले। ल गाइज, अहिले चाहिँ हामी सिधै पाल्पा आइसकेको छौँ।
80 कसको नम्बर हो यार?
ल गाइज, अहिले चाहिँ हामी पाल्पा आइसकेको छौँ। लुक एट this, हेर्नु न यहाँको प्रतीक्षालाई यस्तो मजाले बसेर वेटिङको लागि गाडी जामको लागि चाहिँ मैले पाल्पा गेट चाहिँ यस्तो मजाको भन्दैछ। दिदी दिदी कस्तो हुँदैछ, के भन्नुहुन्छ? रमाइलो भएछ दिदीलाई?
खाना खाने
लास्टै भोक लाग्यो होइन? अब त हामी खाना खाना यहाँ आएको छौँ। यहाँ माथि गएर बसेर खानुपर्ने हुन्छ खाना चाहिँ। ल गाइज, अहिले चाहिँ हामी टक्कै खाना खान आएको छौँ यहाँ
गाडी के राइडिङ हो, अब खाँदैन।
मजाले। आज पुरानो पुरानो टुकी बत्तीहरू पनि छ क्या यहाँनिर चाहिँ। अङ्कल कस्तो लाग्यो यहाँ भाइले लिएर आएको होटेलमा?
यो त बबालै रहेछ, ट्रेडिसनल टाइप होइन।
बवाल रहेछ होइन? पुरानो डिजाइनको होइन?
राम्रो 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 चोइस थियो। मलाई बल्ल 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 फिल भयो, बल्ल फिल आयो।
अनि ल ठिक छ ल, यहाँ चाहिँ दामी छ। अब लास्टको दिन आज चाहिँ हाम्रो, आज चाहिँ टुरको लास्टको दिन। अब लास्ट मजाले खाना खाएर अनि बुटोल हामी चाहिँ त्यही हो गाइस। अब खाना आउँदासम्म कुरौँ, त्यसपछि भेटौँ ल। बाहिर चाहिँ यस्तो भ्यू छ है फेरि यहाँदेखि चाहिँ, लुक एट this, यस्तो दामी छ यहाँ चाहिँ।
तैँले पनि देखेको टिकटक, मैले पनि देखेको थिएँ टिकटकमा
ल अहिले चाहिँ हामी शीतल पार्टी क्याफेमा आएको छौँ। लुक एट this, ओपनवाला किचन है यहाँ चाहिँ। टक्क लगाएर खाना खायौँ, हामी चाहिँ माथि बसेको छौँ। काले सफल भाइ कस्तो हुँदैछ? रमाइलो छ नि एकदम। यो चाहिँ यहाँको काउन्टर होइन, काउन्टर पनि दामी रहेछ कि, काउन्टर पनि राम्रो रहेछ।
यही बाहिर गेट नै
उता मजाले बसेर खानालाई सानो पुरै पुरानो पुरानो होइन, कस्तो दामी हेलमेटहरू यता राख्नको लागि। त्यही हो, यस्तो छ बाहिरको सिन चाहिँ गाइस। लुक एट this, कस्तो दामी देखिएको यो होला। तर यो वाला प्रतीक्षालय त अहिले हुन्न होला होइन, वान पिसै होला क्या अहिले नेपालमा होइन, कि काठमाडौँमा भए पर होला होइन काले?
छैन, काठमाडौँमा पनि छैन।
काठमाडौँ पनि छैन होला भाइ, वान पिसै हो कि पाल्पाको फेरि होइन। यस्तो छ यहाँभित्र आउँदाखेरि शीतल पार्टी क्याफे डी शीतल पार्टी अरे तानसेन पाल्पा। लुक एट this, यस्तो बवाल ए होइन।
यहाँ हेर न, कमलको फुलहरू आर्टिफिसियल तर
ल ठिक छ, राम्रो हजुर।
राम्रै भनौँ न।
ल गाइस, चल टक्क लगाएर खाना आइसकेको है। यहाँको खाना ओन्ली 650 को मटन खाना, यो चिकन खाना हो। दामी खाना चाहिँ
चिकन हो त्यो, मटन आउँदै
यस्तो दामी है यहाँको होटल चाहिँ। फेरि योतिर पनि मजाले आयो। ल हाम्रो मटन खाना पनि आइसकेको छ, दामी है यहाँ खाना चाहिँ। अब हाम्रो खाना सुरु है। यता सब्जी हो, आलु गोपी सिमी, यो दाल, यता हाम्रो मटन, यता हाम्रो चटनी भयो, यतातिर भयो हाम्रो यो मुलाको अचार, यतातिर यो चाहिँ दही नै होला है सायदै, यो चाहिँ पापडे भयो, यो खाना भयो। ल सुरु गरौँ है अब खाना चाहिँ। फर्स्टमा चाहिँ अब खाना टेस्ट गरौँ कस्तो छ।
अरू त त्यस्तै नै हो, खाना चाहिँ मिठै थियो, दामी भनौँ न। मैले खै छोडेँ क्या यार, दामी नै थियो भनौँ न। अनि त्यस्तै हो। ल अब पछि भेटौँ न एकछिनमा, गाडीमा गएपछि चक्का बाँध्दै। खाना चाहिँ दामी नै थियो, लभली भनौँ न, मिठो मिठो थियो खाना चाहिँ। यतातिर चाहिँ काले कस्तो लाग्यो काले
खाना चाहिँ बवाल हो त्यो, खाना मिठो लाग्यो।
खाना? बवाल लाग्यो। उता रोक न, म रिभ्यू सोध्दै हिँड्छु। कालेलाई कस्तो लाग्यो खाना?
मलाई ठिकै।
कस्तो लाग्यो?
हजुर 10मा कति ल?
10मा कति रेटिङ?
10मा 7।
7। बहिनीलाई कति कस्तो लाग्यो?
मलाई एकदम मिठो।
बवाल लाग्यो।
10मा कति दिन्छु ल?
10मा 8।
मेरो 10मा 9.5 बवाल लाग्यो मलाई चाहिँ, खतरा लाग्यो।
मेरो 10मा 10 ल, यतिको दामी हो खाना ल। अब चाहिँ हामी टक्क यहाँबाट अनि राम्रो छ ल, अब निस्क्यौँ हामी यहाँ।
तपाईँहरू खाना बानी लाग्यो, यहाँको त मिठो लागिहाल्छ।
ल गाइस, चल चाहिँ हामी खानासाना खाएर पाल्पाको बजारतिर घुम्दै झर्दैछौँ अहिले चाहिँ। अङ्कल चाहिँ पछाडि आउँदै हुनुहुन्छ यहाँ मजाले, अगाडि अगाडि हिँड्दै अङ्कललाई बाटो देखाउँदै। तर पाल्पामा चाहिँ जस रमाइलो छ। आज शनिबार होइन र, शनिबार फेरि पाल्पा पुरै बन्द हो क्या।
बन्द हो क्या?
शनिबार घुम्न आउन फेरि म दुईचोटि त्यस्तै परेको क्या कालु।
शनिबार जहिले घुम्न आउँछु, जहिले शनिबार सबै बजारै बन्द हुन्छ शनिबार फेरि पाल्पामा। यस्तो हो, सालजनतिर मङ्गलबार बन्द भयो जस्तो यतातिर चाहिँ शनिबार ए बुधबार।
बुधबार।
ल ठिक छ ल, अब आज हामी ओह्रालो झर्दैछौँ।
त्यो त अरू।
हामी टक्क लगाएर सफल भाइहरू चाहिँ घरै बस्छ ल, घरै छोडेर अब चाहिँ कालेर म जाँदैछौँ सालडन्डी घरतिर जानु लाग्यो अहिले चाहिँ हामी। हेलो यता हेर्दैौ न, यता राम्रोसँग हेर्न, काले अगार भइसक्यो।
भन के भन्न कि।
काले फेरि लजाउँछ कि यो फेरि लास्टै लजाउँछ। त्यही हो, अब चाहिँ हामी घर जाँदैछौँ। अहिले चाहिँ अति नै गर्मी छ यतातिर चाहिँ, पाल्पातिर चाहिँ चिसो थियो मौसम चाहिँ। पोखरा र यता चाहिँ सेम रहेछ मौसम चाहिँ, होइन कालु?
हो
पोखरामा नि यत्तिकै छ दिउँसोमा त गर्मी त।
कसम यस्तै।
पोखरा त त्यस्तो पाहाड भने पनि छैन अहिले, लास्टै गर्मी नसक्नु रहेछ पोखरामा पनि।
हो
त्यही हो, चाहिँ हामी भित्री बाटो जाँदैछौँ। मेन हाइवे त अब हिँड्नै सकिन्न बाटोले अहिले यस्तो छ। हामी चाहिँ ठ्याक्कै यो डिएनडी निस्किन्छौँ यहाँबाट चाहिँ, डिएनडी रेस्टुरेन्ट, त्यसपछि तामनगर, अनि हामी भित्री बाटो निस्किन्छौँ। त्यो कुन कुन बाटो हामीलाई पनि अलि राम्रोसँग थाहा छैन, मलाई पनि त्यो नामहरू चाहिँ अलि थाहा छैन, तर बाटो त थाहा मलाई चाहिँ। त्यही हो, कालु र म जाँदैछौँ आनन्द। कालु रमाइलो भयो, कस्तो भयो तिमीलाई यो राइड भन नि त? हाम्रो 4 दिनको टुर तिमीलाई कस्तो लाग्यो?
दामी यार।
होइन के कस्तो भयो, के कुरामा ब्याड लक भयो, के कुरामा रमाइलो भयो?
नाइ अब
राइडमा एउटा न केही त हुन्छ नि त, नराम्रो कुराहरू राम्रो कुराहरू त हुन्छ नि त।
अलमोस्ट सबै राम्रै भयो भनौँ न।
बिचमा त एकचोटि बाइकको त क्लचको तार छुट्यो, त्यति हो, नराम्रो भन्नु त्यति हो, नत्र सबै भाइब्स मिल्नेवाला भयो भने त रमाइलो हुन्छ कि होइन कालु?
हो
मेन भनेको त्यही हो क्या, मेन भनेको भाइब्स मिल्न पऱ्यो, रमाइलो आफै हुन्छ कि।
ढुक्क।
हामी यत्तिकै बाटोमा हिँड्यौँ नि, हामी यहीँ बस्यो नि रमाइलो हुन्छ कि, यहीँ साइडमा बस्यो नि रमाइलो हुन्छ कि, भाइब्स मिल्न पऱ्यो कि होइन कालु?
हो
मेन भनेको भाइब्स मिल्ने हो क्या।
ढुक्क।
त्यही हो, अब चाहिँ हामी जाँदैछौँ भित्र र इन्जोय भ्लग हेरेर मेरो इन्जोय गर्नु होला सबैजनाले। त्यस्तै यो बोली चाहिँ अलिअलि चिप्लिहाल्छ।
काले।
लगायत चाहिँ म सालडन्डी आइसकेको छु। लुक एट this, यहाँ कस्तो कपाल काटिदियो, मजाले कपाल काट्नु पऱ्यो होइन। जाँदै यस्तो हेर्नु, लुक एट this हेर्नु न, दारी पनि यस्तो आयो कि नराम्रो देखियो नि त। त्यही भएर म चाहिँ टक्क यहाँ कपाल काट्दैछु। यता हाम्रो भाइले काटिदिँदैछ, सुनिल भाइले कपाल काटिदियो। सुनिल भाइ यता हेर त बाबु, हेलो भन्दै दाइको भ्लगमा। आज चाहिँ यो है, आज यसको पसलमा आएर मजाले कपाल काट्दैछु म चाहिँ। ट्राई गर्नु भने सबैजना साना किसनदेखि हल्का अगाडिपट्टि आउनु होला यहाँ। अब यसको दाइ त कुनालै हो, सबैजना थाहै छ, मेरो पहिलाको भ्लगमा देखिसक्नु भयो होला। र त्यही हो, अब चाहिँ यस्तो यस्तो नयाँ नयाँ कट काटिदिन्छु भन्दै थियो कि, र अब हेरौँ कस्तो देखिन्छ। कपाल चाहिँ मलाई सानै राम्रो देखिन्छ होइन, धेरै पालेको कपाल त राम्रै देखिन्छ। ल गाइज, फाइनली म चाहिँ घर आइसकेको छु। र त्यही guys, thank you for watching this video, take care. अब सिधै हामी नेक्स्ट भ्लग भेट्नुपर्छ गाइज, बाई बाई। अब सिधै नेक्स्ट भ्लग भेटौँ ल।